मेरो ह्यान्डसम निकाल ल, यस्तो काम गर्छु म। ए केटीहरू हेर, म यस्तो काम गर्छु, यहाँ पट्यो नि त्यहाँ छिटो फेरि।
यहाँ पट्यो नि त्यहाँ छिटो फेरि।
म त फेरि भोलि भाउ दिँदिनँ फेरि। होइन बोजू, भोलि त भाउ बढ्छ मेरो, अहिले पटिहाल।
ए हो र, ए हो र।
म यस्तो काम गर्छु होइन बोजू, मेरो तारिफ गरिदिनु त उता।
तिमीहरूले कुट्न
ल त्यत्रो लट्ठी बोकेर नआउनु न, डर लाग्छ मलाई। लु हेर न, के के बोकेर आउनु माइजू, हेर ल बिचरा हाम्रो माइजू।
डर लाग्यो भने साथी होइन, म केही पनि बोक्दैन।
भिडियोमा हेलो भन्दैन।
हेलो, कसलाई अरे भन्नुपर्ने?
ल कुरा के गरेको, मर्नु आँटो।
मोर
लु हेर न, लु लु टोपी पनि झर्दैछ। गाउँघरमा त यस्तै हो क्या, आफ्नोमा सामान हुँदैन होइन, अनि पल्लो घरको तल्लो घरको होइन, भाले पनि आयो त ठुङ्दैन। के हो, एक नजर हानिदेऊ न यता। तिमी अरू अनुहार नहेर्दा मेरो भिडियो चल्दैन। ए को हो यो फेरि? ध्वाँसे यता हेर न, नमस्ते गर जाटा। मेरो बोजूले चाहिँ मलाई सघाउँदै हुन्छ, हेल्प गर्दै हुन्छ यहाँ।
अनि त्यसले दिनुपर्छ, पल्टाउँछ आफै।
बोजूले मलाई सिकाउनु भयो, म अचार बनाएरै पालिदिन्छु कसम। यहाँ देऊ त उसो अनि यस्तो भइसक्यो। So hello guys, what's up, I यहाँ सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला है त। Welcome back again on the my new vlog. देख्दै हुन्छ मेरो ब्याकग्राउन्डमा हल्का ग्रिन ग्रिन हरियाली देख्दै हुनुहुन्छ होला। अहिले चाहिँ म ट्याक्क मेरो घरमा आइपुगिरहेको छु गाउँमा। हिजो आउँदा चाहिँ बाटोमा चाहिँ भ्लग बनाएन, किनभने बेलुका बेलुका अँध्यारोतिर हिँडेको है, र अब राम्रो खासै देखिँदैन नि त राति अँध्यारोमा। सो त्यही भएर भ्लग बनाएन मैले हिजोको चाहिँ। सो त्यही हो। अनि आज भ्लग बनाउँदैछु घरमा आएर उठेर के के यताउता गरेर होइन, लखरम बखरम सकेर अब के के हुन्छ यसो गाउँघरमा यसो हल्का देखाइदिउँ चलपल। सो त्यही गाइस, किप वाचिङ गाइस, भिडियोलाई चाहिँ दबाएर हेर्दै गर्नु होला है त। अनि म चाहिँ यसरी बसिरहेको छु चौरमा, देख्न सक्नुहुन्छ यस्तो छ है त मेरो घर चाहिँ। यता बाख्रा घर, यता हाम्रो घर, यता पनि छ, वरिपरि देखाइदिन्छु ल। यहाँ तल किचनहरू छ है त हाम्रो। आज चाहिँ आकाश पनि वेदर पनि दामी भएको छ, पानी पनि परेको छैन, घाम पनि चढेको छैन। हाम्रोमा चाहिँ रुखमा पानीपुरी फल्छ कि, काँडा काँडा पनि छ हल्का ल। हाम्रो गाउँमा चाहिँ यसरी फल्छ पानीपुरी बोट बोटमा। तपाईँहरूले ठेलामा फलेको खाएको होला होइन, हाम्रोमा चाहिँ अर्ग्यानिक फल्छ, आफ्नै करेसा बारीमा फलेको पानीपुरी। यो चाहिँ गाइजहरू है त, यत्रो बडे बडे, यो एउटै 20 रुपियाँ गोटाको। मेरो राँगा पनि ध्वस्तै भइरहेछ, हिलो हिलो भएर हिजो राति आएको बाटोमा ध्वस्तै हिलो हिलो हुँदा है, पछाडिको टायरमा ध्वस्तै भइरहेछ। ल यसलाई पनि वास हान्नुपर्ने छ, तर भ्याइन्छ भ्याइँदैन आज के हुन्छ है गाइज है। चौर आँगनहरू पनि ध्वस्तै भइरहेछ, पानी परेर झारै झारै है। यो पनि गोडमेल हान्नुपर्ने छ, पुरै छ कामहरू ध्वस्तै छ। यो चाहिँ गोडमेल गरेर दामी बनाउनु पर्ने हुन्छ गाइज है त, दामी देख्छ क्या। अनि चाहिँ यस्तै छ मेरो घर वरिपरि चाहिँ। आज चाहिँ अब यो चौर सौर फुलबारीहरू गोडमेल सोडमेल भ्याइँदैन होला, अब भोलितिर गर्नु पर्ला यिनीहरू चाहिँ। सो आज चाहिँ अरू काम छ क्या, यताउता गर्दै अझ ढिलो भइसक्यो होइन, अझै कामहरू बाँकी नै छ। घरमा आएपछि त्यस्तै हो क्या, बाँकी कुरा त्यस्तै हो, अगाडि के के हुन्छ अब म देखाउँदै जान्छु, त्यही हो त गाइस। अनि यहाँ छ हाम्रो घरमा एउटा बिल्ली। ओइ ओइ के हो, काम छैन? यसको नाम के हो भनेको? ए त्रिशुली। ओ उताको फेरि गयो, अब उसले बोलाएको सम्झ्यो, मैले नाम सोधेको। भालेहरू पनि चाहिँ कडा कडा छ भालेहरू। चिकन डिनर हानिदिउँ के हो? को कराउँदै हुन्छ भनेको त माइजू कराउँदै आउँदै हुन्छ फेरि। के भयो र माइजू?
तिमीहरूले कुट्न
ल त्यत्रो लट्ठी बोकेर नआउनु न, डर लाग्छ मलाई। लु हेर न, के के बोकेर आउनु माइजू, हेर ल बिचरा हाम्रो माइजू।
डर लाग्यो भने साथी होइन, म केही पनि बोक्दैन।
भिडियोमा हेलो भन्दैन।
हेलो, कसलाई अरे भन्नुपर्ने?
को को भित्र भन्नु न यहाँ।
यो जाठालाई हो
ल कुरा के गरेको, मर्नु आँटो।
मोर
लु हेर न, लु लु टोपी पनि झर्दैछ। ए भगवान्, खोइ लु हेर न, म पक्र्छु। लु हेर न, मान्दैन क्या फेरि। यता चाहिँ हाम्रो यहाँ पोखरी छ, यहाँ माछा पोखरी, चारो दिँदा मात्रै निस्किन्छ यो माछाहरू चाहिँ। धेरै गर्मी भयो भने यहाँ स्विमिङ हान्दा पनि हुन्छ।
होइन
होइन कुखुरा कसलाई ल्याइदिएको?
होइन, को को बिहाको छ अरे भनेर ल्याइदिएको।
ए हाम्रो उता सुँगुर ब्याइरहेछ। अल राइट गाइस, म चाहिँ लाग्दै अब काम पाइहालेँ फेरि एउटा होइन, जबतिर जाँदैछु म चाहिँ। यहाँ देख्न सक्नुहुन्छ, ए अचार पिसेर ल्याउनु अरे। गाउँघरमा त यस्तै हो क्या, आफ्नोमा सामान हुँदैन होइन, अनि पल्लो घरको तल्लो घरको होइन, अब हाम्रोमा ओखली छैन, ओखलीमा पिस्नु जानुपर्ने। यो के अचार हो, फिलिङ्गेको अचार अरे क्या। म चाहिँ यहाँ मामाहरूको घरमा आइपुगिरहेको छु। यता हुन्छ मामा, हेलो भनिदिनु न। ल मामा चाहिँ यहाँ सुँगुरलाई हेर्दै हुन्छ, बिहाको रहेछ यहाँ बेबिजहरू। चुवाचे, ओ चुवाचे आमा कतिवटा छ मामा? 7वटा। ल भाले पनि आयो त, ठुङ्दैन। गाइजहरू हेर्नु त ल, मेरो गाउँ त यस्तो छ है, ध्वस्तै छ नि, खतरा छ बाटो पनि। यसरी बर देख्दै हुन्छ। यो चाहिँ ओभर मिठो फल थियो क्या सानोमा, बब्बाल खत्रै खाइन्थ्यो। यहाँ तल चाहिँ हामी गोठालो जाने जङ्गल है। म चाहिँ यता काकाहरूकोतिर जाँदैछु। ओहो यहाँ पो रहेछ त हौ चिकन डिनरहरू त यहाँ पो रहेछ त। आमामामामा सेवा र नमस्ते सबै। हाम्रो बोजू कडा क्या फेरि घाँसमा। अघि पनि ल्याएको थियो एक बारी होइन?
खेर गयो जान्छ, धेरै बोक्नु सक्दिनँ नि त।
ल हेर न, अघि गएर पुगेन नि। कति धेरै कुखुरा क्या यहाँ, बाख्रा गोजीमा हालेर लानुपर्छ ल, थपक्क थाहा नै पाउँदैन ल। यता के हुँदैछ? छैन मोबाइल कहाँ छ?
होइन, यो के हो यो?
होइन के हो यो यस्तो?
ओहो
हेर्नु न काका, त्यो हेर्नु न, अब उता हेर्नु न उता, अब यता फर्किने होइन क्या त्यो।
यहाँनिर यहाँ चाहिँ गरिरहेको छु, हेर्नु त मस्ती लागेको छ।
झन् यस्तो राम्रो काम गर्नेहरू हुनुहुन्छ भनेर देखाउँदैछु। लाजले भुत्तुक्कै हो यता फेरि।
तपाईँको भदौ लागेको होइन कि
क्याक्स क्याक्स एक नजर हानिदिनु न यता।
असोज लागेको।
हेत्तेरिका हेर न, माई चाहिँ यता फेरि कडा हुन्छ हाम्रो। सेवारो बाजे, सेवारो, चिन्नुभयो मलाई?
कसै यो मलाई
चिन्नुभयो मलाई?
के चिन्नु हौ?
ल्या
डाँडाबारी साइलीको छोरा।
राम्ररी हेर्नु त।
अब यत्रो भयो, छोरा भन्दाखेरि मात्रै चिन्छु।
बाजे कडा हुन्छ नि। हो मम्मीको नाम लिँदा आउँदा चिन्नुभयो?
तेरिका।
यता काका हुनुहुन्छ, welcome छ भ्लगमा। फेरि यो गगल्स लाएर हिरोमा खोइ यता हेरिदिउँ, को छ हिरो नि? के हो के हो, एक नजर हानिदेऊ न यता। तिमी अरू अनुहार नहेर्दा मेरो भिडियो चल्दैन। यो राम्रीहरू त यस्तै गयो, भाउ खाइहाल्छ राम्रीहरू, के गर्नु गाइस। ए को हो यो फेरि? ध्वासे यता हेर्न, नमस्ते गर जाटा दाजुलाई त नमस्ते छैन त। कहाँदेखि पढ्नु बसिरहेछ यो? ऊ भनेको मात्र अब उठायो यसले।
होमवर्क सकेको हो।
सकेछस् साँच्ची हो?
हो।
गाइस यहाँ तल चाहिँ हाम्रो स्कुलै पुरानो, अहिले भयो भने जाउँला है, उज्यालै भयो भने। ल गाइस यो चाहिँ आफ्नै करेसा बारीबाट बनेको अर्ग्यानिक मिक्सचर, ए के भन्छ ग्राइन्डर, लाइन साइन चाहिँदैन हाम्रोमा होइन। ल अब यो चाहिँ यहाँ यस्तरी हाल्ने, ल अर्ग्यानिक ग्राइन्डरमा हाल्यो।
हालिदियो। अब
अब कहाँ बिर्को, ए बिर्को रे
ए बिर्को होइन हौ, मुस्ली यो अख्ली
मुस्ली यहाँ छ। कुनबाट चाहिँ हो यो पिस्ने? फलामबाट? ए हाम्रो ग्राइन्डर खतरा छ नि। यो ग्राइन्डरको यो चाहिँ काट्ने, अब यहाँ हान्ने हो ड्याम ड्याम यस्तरी। सिकाउनु आउनु भनेको यस्ता त छ।
खुबै
ल यो चाहिँ यस्तरी कुट्ने, यो यस्तरी।
यो होइन।
कन्ना फेरि यता यहाँ सिकाउनु नि त होइन बोजू? अब यो हाम्रो बोजू कडा फेरि एक भारी घाँस ल्याउँदै हुन्छ। 80 वर्षको मान्छे, 80 वर्षको मान्छे पत्याउनुहुन्छ नि हाम्रो बोजूलाई, सक्दैन नि फेरि। ल माई चाहिँ कडा, ल आम्मा खासमा मलाई आउँथ्यो कि, तर हल्का नजानेको जस्तो गर्नु छ नि, सिकाउनु आउनुहुन्छ भनेर।
बिस्तार
ए हान्नु न अब एक दुई गर्दा हान्नु त मलाई हल्का सजिलो हुन्छ भनेर हो क्या।
ऊ अघि बहिनीले कुटे जस्तै नि आन्टी बहिनी लु
अँ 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 ल ल कडा आम्मामा माइजू, आम्मा स्याबास।
लौ
ल हेर न, यस्तो अल्छी नै अल्छी रहेछ सबै।
त्यो ऊ के अरे
ल गाइस मेरो बोजूले चाहिँ मलाई सघाउँदै हुन्छ, हेल्प गर्दै हुन्छ यहाँ।
सघाउँछ त मेरो नातिहरूले।
ओ आम्मामा कति कति वर्ष अरे बोजू
खालि
म
भन्नु त? अँ
जान्दिनँ त।
जान्दिनँ। कति वर्ष पुग्नुभयो थाहा छैन?
साल सम्बत वर्ष दिन बार।
कति वर्ष भन्नुभयो?
आमा
82, 82 वर्ष अरे बोजू। अनि मभन्दा कडा हान्नुहुन्छ नि। ए
यत्रो पनि
हाम्रो बोजूले कडा हान्नुहुन्छ है गाइस।
म
बोजूको लागि एक लाइक हानिदिनु।
हेर्दा नपत्याउँदैछ, थोरै कुटेको है। धान मकै के के कोदो सबै होला नि होइन?
सबै नि,
जे पनि कुट्ने मेसिन। खत्रै पसिना आयो गाइस है, बाबालाई भइरहेछ ओखली कुट्न।
पर्छ हुन्छ शक्ति
रमाइलो भयो अर्ग्यानिक मिक्सर चलाउन।
नातिहरू
बाजे र बोजू चाख्नु त भयो बाजे।
अचेल भएको छैन नानी,
भएको छैन, भएको छैन।
मेन्ने मे बेन्ने
अझै कुट्नुपर्छ।
मे बेन्ने
क्या
भएन भनेको क्या।
मेलुनी
अँ मेन्नुनेन मेलुनेन
मेम्बोङै वा
भोकै छैन अनि।
मे ए
अन्त
मेम्बोङै वा भाइ
मेङ मेङ थुक्का जिब्रै लाग्दैन क्या।
यो मेङ्गेको
नुन छैन, नुन छैन।
लगाएको छैन होला नाति
अहिले लास्टमा अरे बाजे नुन त।
त्यहाँनिर पिरो याक्सोमे याक्सो पाएको
पाते गाङ पाते
अन्त छेनाङ पाते आङ्गाङ पातो पाते कन्थी
खाँदिन्छ कि अनि त्यसले दिनुपर्छ, पल्टाउँछ आफै।
अँ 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 बोजूले मलाई सिकाउनु भयो है।
बार्जनाहरू
म मेरो ह्यान्डसम निकाल ल, यस्तो काम गर्छु म। ए केटीहरू हेर, म यस्तो काम गर्छु, यहाँ पट्यो नि त्यहाँ छिटो फेरि।
पट्यो नि त्यहाँ छिटो फेरि।
म त फेरि भोलि भाउ दिँदिनँ फेरि, होइन बोजू?
हो त,
भोलि त भाउ बढ्छ मेरो, अहिले पटिहाल।
ए ओर्रा ए ओर्रा
म यस्तो काम गर्छु होइन बोजू, मेरो तारिफ गरिदिनु त उता।
हो त।
अचार बनाएरै पालिदिन्छु कसम। यहाँ देऊ त उसो अनि यस्तो भइसक्यो अहिले नै कस्तो दामी बासना आइसक्यो बासन
हाम्रो पर्खिएको
बास्ना त आयो नि, अनि तिमीले खुवाएकै छौ नि हो।
हो। लाखे न लाखे, एकछिन लाखे।
काम
दामी मेरो पसिना पनि देखाइदियो कस्तो मेहनत गर्दो रहेछ। हेर्नु गाइस, देखियो? पसिनै छैन भन्छ यसले, बेजत नगर्न फेरि। एउटा मेरो क्यामेराम्यानलाई म गेट आउट हानिदिन्छु। अलिक राम्रो दह्रो मेहनत गरेको जस्तो देखाऊ है ल। अघिदेखि गरेको जस्तो एकदम जाँगरिलो जोसिलो कामदारी खालको देखिनु पऱ्यो ल भिडियोमा। यताबाट पनि खिच, अगाडिबाट पनि। गाइस हो, हाम्रो गाउँघरमा चाहिँ यस्तै रमाइलो हुन्छ, दामी बवाल अचार हाम्रो मिक्सरमा दामी। कसलाई थाहा छ, कसले देख्नु भएको छ छैन है, बबाल छ। यसको नाम चाहिँ ओखली हो। अब सबैजना सहरमा बस्नुलाई त के थाहा होइन, होइन
सिङ्गी दाङबा लाजे दाङबा
हो। ल अब कुटिसकेर अहिले देखाउँछु ल।
तोक्दामा।
नावा
ल ल है त, म यस्तो काम गर्छु। कमेन्टमा चाहिँ त्यहाँनिर के भन्छ, लभ लेटर पठाउने। यस्तो काम गर्ने मान्छे पट्याउनु मन छ भने भ्याकेसन खाली छ। आफ्नै तारिफ धेर भयो कि के हो है, होस् छोडिदिउँ ल। ल खबुकोहरू कडै हुँदो रहेछ है काम गर्नु, कडै हो यार। किन ढुटिँदैन, किन अचार भएन भन्छ त। काकीले नछुइसम्म त अनि काकीले हान्नुभएको एकैछिनमा खलास। अब चाहिँ रेडी हुन आँट्यो है गाइस।
यो अचार
अर्ग्यानिक फिलिङ अचार, यो चाहिँ यस्तो स्वादिलो हुन्छ, यस्तोमा कुटेको ग्राइन्डरको भन्दा बबाल हुन्छ अरे क्या।
खाने भने आउनुहोस् गाइज भन्नु न।
ल अँ तपाईँले भनिदिइहाल्नु भयो, सुनिहाल्नु भयो होला नि। खाने भए आउने यस्तो यस्तो मिठो मिठो चिजहरू खानलाई होइन, मलाई पट्याउने के के हो।
हो,
कस्तो अल्छी मानेर ओ अरे लास्टमा। ल गाइस, यस्तो हुँदो रहेछ ओरिजिनल भएपछि चाहिँ तेल निस्केर चपेटा चपेटा कडा कडा अचार भयो।
खुर्सानी अलिक कम लाग्यो कि लागेको है।
अलराइट सो गाइस, म चाहिँ अहिले अचार सचार कुटिसकेर यहाँ त लगाइरहेको छु स्कुलतिर। एकछिन हेर्दै भनेर केटाहरू गोल खेल्दै रहेछ, हल्का हान्थ्यौँ भकुन्डो भनेर। अब एकछिन गोल खेल्ने अनि त्यसपछि घर फर्किनुपर्छ है त गाइस। देखिसक्नुहुन्छ यहाँ हो हाम्रो स्कुल चाहिँ, केटाहरू खेल्दैछ फुचीहरू। सो अँधेरो अँधेरो भइसक्यो, यो राम्रो भिडियो चाहिँ देखेको छैन है। यहाँ के हो यो? ब्याडमिन्टन हो? खोइ छ ब्याडमिन्टन? ल मासला केटाहरूको गोल म्याच हेरिदिनु पऱ्यो म। ओए यो को, यसलाई रेड कार्ड दिइहाल्छ, खाली पोस्टमा हान्दैन रहेछ यसले। केटाहरू त खतरा खेल्छ भनेको त खोइ त अनि। ल गाइस, यहाँ चाहिँ हाम्रो झन्डा पार्कै, नेपालको झन्डा पनि छ, केटाहरूले सही बनाइरहेको रहेछ। यो पुरानो म पढेको स्कुल, कडा बनाएछ कडा ब्याडमिन्टन कोर्ट सबै ढटफट गर्छ केटाहरूले। ल गाइस, केटाहरूले दामी हालेछ, बबालै छ।